Everybody, welcome back to NC Study. Finally आज हामी एकदम इम्पोर्टेन्ट टपिक, that is डेरिभेटिभको कुरा गर्छौँ। र अब मैले जुन जुन क्वेसनहरू तपाईँहरूलाई मैले पढाउँछु नि, अबको हरेक एउटा एउटा क्वेसन बुझ्न इम्पोर्टेन्ट छ। म अहिले फर्मुला पनि रिभिजन गराइदिन्छु हजुरलाई। फर्मुला सहित आज चाहिँ हामीले यो भिडियोलाई स्टार्ट गर्छौँ र हजुरहरूले मजाले एकदम ध्यान दिएर वान सट भिडियो मैले जुन अगाडि बनाएको छु नि, त्यो भिडियो हेरेर चाहिँ आउनु पर्यो। त्यो भिडियोमा मैले फर्मुलालाई डिटेलमा एक्सप्लेन गरेको छु, के के हुन्छ भनेर। अहिलेलाई म फर्मुला मात्र लेखेर तपाईँहरूलाई रिभिजन के के भन्छ, एउटा रिभिजन गराउँदै चाहिँ म स्टार्टिङ गर्छु है। ल, अब यहाँ मजाले हेर्नुहोस् है त। एकदम ध्यान दिएर हेर्नुपर्ने टपिक हो डेरिभेटिभको, इम्पोर्टेन्ट छ, इक्जाममा आउँछ ल है, इक्जाममा आएकै हुन्छ। ल, सुरुमा फर्मुलामा जाऊँ है त। फर्मुला है। ओके, सो फर्मुला नम्बर 1 हामीलाई थाहा नै छ है। फर्मुला नम्बर 1लाई पावर रुल भनिन्छ। जस्तै डेरिभेटिभ गरियो, एक्सको पावर एनमा डेरिभेटिभ गरियो भने पावर रुल, ओके, एन अगाडि आउँछ अनि एक्स एन माइनस वान हुन्छ। यसलाई भनिन्छ पावर रुल। हामीले के गर्छौँ? पावर रुल गर्छौँ। एन अगाडि आउँछ डेरिभेटिभ भएर अनि डेरिभेटिभ हटेर एन माइनस वान हुन्छ। ओके, ल, पावर रुलको लागि हामी टु नम्बरबाट स्टार्टिङ गर्छौँ, ठिक छ। हाम्रो डेरिभेटिभ भनेको वान नम्बरको फर्स्ट प्रिन्सिपल मेथड थियो, इम्पोर्टेन्ट थिएन। टु नम्बरबाट स्टार्टिङ गर्छौँ। टूको एमै पावर रुल लाउँछ। सो म फर्मुला लेखाउँदै तपाईँहरूलाई रुल लगाउँदै भन्छु है। ल, टूको एबाट सुरु। ओके, टूको ए को सल्युसन। टूको एमा के छ भन्दाखेरि 4 x cube plus 6 x square plus 3 x minus 2 छ। ओके, क्वेसन हाम्रो यस्तो छ। अब पावर रुल लाउनु पर्यो। त्यसको लागि सुरुमा जहिले नै डेरिभेटिभ गर्दाखेरि यसलाई हामीले why equals to लेख्न इम्पोर्टेन्ट छ। हामीले के लेख्नु पर्यो त? Why equals to लेख्नु पर्यो। सो हामीले यसलाई क्वेसन गराउनको लागि लेट why equals to गर्ने अनि हाम्रो एन्सर जहिले नि के को फर्ममा हुनुपर्छ भनेर मैले तपाईँहरूलाई भन्दा बारम्बार भनेको छु भन्दाखेरि डिवाई बाई डिएक्सको फर्ममा जहिले नि एन्ड हुनुपर्छ। त्यही भएर why equals to हामीले लेट गरेँ। यतिसम्म नि बुझ्नुभयो। सो अब यति भइसकेपछि अब हामीले के लेख्छौँ यहाँ? डिफ्रेन्सिएटिङ, डिआइएफएफ लेखेर फुल स्टप गरिनु भयो। Differentiating with respect to x on both side, WRT लेख्ने भयो, नत्र with respect to x on both side। यसरी जहिले डेरिभेटिभ गर्दाखेरि यो हाम्रो भनेको लेख्नु पर्ने शब्द हो है। अब यो भनेको चाहिँ डेरिभेटिभ गर्छौँ, एक्सको रेस्पेक्टमा गर्छौँ भनेको बुझ्नुभयो? के को रेस्पेक्टमा गर्ने? अब पछाडि पछाडि हाम्रो आउँछ, लङ क्वेसनमा के आउँछ भन्दाखेरि why equals to why पनि होइन, टिसी आउँछ अरे। मानौँ total cost, total cost equals to 6 q square plus 4 q आयो भने विथ रेस्पेक्ट टु क्यू हुन्छ। अहिले हाम्रो why equals to के को फर्ममा है? एक्सको फर्ममा है। त्यही भएर विथ रेस्पेक्ट टु के भयो? एक्स भयो है। अहिले हाम्रो यहाँ क्यू भयो भने क्यूको फर्ममा हुन्छ। यो पनि हामीले बुझ्नुपर्छ। ओके, now यतिसम्म बुझ्नुभयो है। हामीले क्वेसन बनायौँ। अब हामीले लेख्छौँ dy by dx is equals to d 4 x cube, अब एकैचोटि यसरी छुट्टा छुट्टै by dx plus d 6 x square by dx plus d 3 x by सबैलाई गर्ने हो नि त derivative, minus d 2 by dx। यस्तो गर्न नि पायो। नत्र होइन, म एकैचोटि गर्छु, म तपाईँलाई हरेक मेथड सिकाएको छु है। होइन, अर म एकैचोटि यसरी गर्छु, मलाई एकैचोटि गर्नु नि आउँछ भन्यो भने यसरी स्किप, यसरी एकैचोटि स्किप गर्दै हामीले यसरी पनि गर्न पायो। ओके, यसरी पनि गर्नु पायो, जुन गर्दा पनि हुन्छ। ओके, ल, अब डेरिभेटिभ गर्नु पर्यो, पावर रुल लाउनु पर्यो। फोर भनेको कन्सट्यान्ट टर्म। म फेरि भन्छु अर्को रुल, यदि कन्सट्यान्ट टर्म डी कन्सट्यान्ट एक्लै आयो भने जिरो हुन्छ। कन्सट्यान्ट टर्म भनेको 4, 5, 6 एबिसिडी यताउति टर्महरू एक्लै, जस्तै एक्लै आयो भने जिरो हुन्छ। तर जस्तै भ्यारिएबल, जस्तै एक्सवाइजेडसँग कुनै भ्यालु भएको कुरा हुन्छ नि, भ्यारिएबलसँग त्यो डेरिभेटिभ जस्तै 4 एक्स यस्तो आयो भने चाहिँ त्यसको भ्यालु जिरो हुँदैन, फोरको फोर नै हुन्छ, हामीले केही नचलाउने। तर यसरी टू एक्लै आयो नि, टूको भ्यालु जिरो भयो डेरिभेटिभ गर्दा। ओके, यहाँ फोर भयो इन्टु, अब यो पावर रुलमा के हुन्छ? यो थ्री अगाडि आउँछ, सो 4 इन्टु 3 इन्टु एक्सको पावर 3 माइनस 1 डेरिभेटिभ गऱ्यौँ यतिको, अनि प्लसको प्लस। अब सिक्स एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? सिक्सको सिक्स, इन्टुलाई मैले डट दिएको छु, इन्टु। अब यो टू अगाडि आउने भयो, टू अगाडि आउने भयो, पावर लगाउने, पावरमा चाहिँ माइनस वान हुन्छ, बुझ्ने कि यही प्याटर्नले जाने। प्लस थ्रीको थ्री इन्टु एक्समा कति छ पावरमा? वान छ, सो एक्सको पावर वान भयो, सो एक्सको पावर वान माइनस वान भयो, माइनस। अब टू एक्लै छ, टू भनेको constant term, formula number 2 हेर्नुहोस्, कन्सट्यान्ट टर्म एक्लै छ भने आँखा चिम्म गरेर हामीले यसलाई गरिदिन्छौँ जिरो। र यो भनेको 4 3 जा 12 एक्स थ्रीमा वान, जहिले नै पावर घट्दै घट्दै आउँछ डेरिभेटिभमा है। सो यहाँनिर कति हुन्छ हाम्रो? स्क्वायर प्लस 6 2 जा 12 एक्स प्लस 3 1 जा 3 र एक्सको पावर 1 माइनस 1 भनेको एक्सको पावर 0 हो, एक्सको पावर 0 भनेको 1 हो। त्यही भएर कति भयो त? 12 x square plus 12 x plus 3 भयो टूको ए को। ओके, ल यति सक्नुभयो भने टूको बी आफै ट्राई गर्नुहोस् त। 2x4 छ। ओके, टूको बीको क्वेसन चाहिँ म लेखिदिन्छु ल, टूको बीको क्वेसन लेखिदिन्छु अनि आफै ट्राई गर्नुहोस् त, सजिलो छ है, एकदम ध्यान दिएर गऱ्यो भने एकदम काम लाग्ने कुरा हो, इकोमा नि काम लाग्छ, त्यही भएर। ल टूको बीमा हाम्रो 2x4 minus x cube plus 4x plus 6 यस्तो छ नि, हो कि नै? टूको बीमा हाम्रो यस्तो छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यसलाई पहिला why let गर्नु पर्यो यसरी है। म सँगसँगै गर्नुहोस्, म हरेक क्वेसन गरिदिन्छु डेरिभेटिभको होइन। प्लस 6 भयो। अब यसलाई भएपछि अर यसलाई गर्नु पर्यो differentiating with respect to x on both side लेख्नै पर्यो। Differentiating with respect to x on both side, ठिक छ, यति लेख्नै पर्यो। अब यति लेखेपछि यहाँ के भयो? Dy by dx equals to, मैले एकैचोटि लेख्न सिकाएँ है, यसरी लेख्न सक्नुपर्छ एकैचोटि, 2 मार्क्समा आउँछ, सो धेरै लेखेर काम छैन। 4x plus 6 upon dx। ल अब डेरिभेटिभ गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, यसो कति हुन्छ? पावर रुल लाउने। अब पावर रुल लाउँदा 2 इन्टु 4 अगाडि आयो, ठिक छ, यहाँ अगाडि आयो जस्तै 4 अगाडि आयो, एक्स पावरमा गर्छ 4 माइनस 1 हुन्छ, प्लस फेरि 3 अगाडि आयो इन्टु एक्स भयो, 3मा पावर 1 गर्छ, प्लस 4 इन्टु 1 भयो, एक्सको पावर 1 माइनस 1 भयो, कन्सट्यान्टको 0। यसलाई मिलाएर लेख्ने हो भने 4 2 जा, 4 2 जा कस्तो 6 लेखेको छु, 4 2 जा 8, ल 8 x cube plus 3 x square plus 4 is the derivative. गर्नुभयो म सँगसँगै होइन, म यसलाई भिडियोलाई पज गर्ने गर्ने अनि एन्सर चेक गर्ने। ल यसरी हाम्रो कति नम्बरको भयो त भन्दाखेरि हाम्रो बी नम्बरसम्मको लागि भयो। अब सी नम्बरको हेर्नुहोस् त, सी नम्बरको यहाँ तल गर्छु है। सी नम्बरको के छ? 2 x square 3 x minus 2 छ। अब यसलाई डेरिभेटिभ गर भन्छ कि, अब यसलाई क्वेसन थोरै बनाउनु पर्यो कि why equals to यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गरेर एउटा सजिलो फर्ममा लिएर जाऊँ न, हामीले किन गाह्रो फर्ममा गर्नु पर्यो त नि, हामीले त सजिलो फर्ममा लिएर गए पनि भयो। त्यो सजिलो फर्ममा लानको लागि यसले यसलाई मल्टिप्लाई गरेर 3 2 जा 6 एक्स, अनि यहाँ दुईटा छ, यहाँ एउटा 2 प्लस 1 3 भयो, 6 एक्स क्युब भयो किन, 6 x cube minus 2 2 जा 4 एक्स स्क्वायर मल्टिप्लाई गरे, 2 एक्स स्क्वायर यसलाई पनि 2 एक्स स्क्वायर यसलाई पनि मल्टिप्लाई गर्यो। अब यो मल्टिप्लाई गरेपछि यसलाई डेरिभेटिभ गर्ने, डिवाई बाई डिएक्स भने कति हुन्छ? 6 3 जा कति 18, 6 जा 6 इन्टु 3 एक्सको power 3 minus 1 minus 4 into 2 एक्सको power 2 minus 1। यति सजिलो है पावर रुल भनेको 2 मार्क्समा आउने टाइपको हो, ध्यान दिएर हेर्नु पर्यो। 6 3 जा सरी गाइस, ल 6 3 जा 18 x square minus 8 x, 2मा 1 घटाइ एक्स कति भयो त? 18 x square minus 8 x is the answer. ल यो बी र सी नम्बरमा केही कन्फ्युजन छ त? हाम्रो पावर रुलमै छौँ, हामी कतै गएको छैनौँ, हामीले त्यही पावर रुललाई इजिली गर्दैछौँ, हामी कतै पनि गएको छैनौँ। ओके, now D number हेर्नुहोस् है, मैले यो मेटेँ है, फेरि रिपिट गरेर हेरे हुन्छ। हामी पावर रुलमै छौँ र डी नम्बर अलिकति फरक छ, बुझ्नु पर्यो, डी नम्बर बुझ्नै पर्यो है। डी नम्बर बुझ्नु भएन भने त पछाडि कस्तो कस्तो हिसाबहरू हुन्छ, हामीले गर्नुपर्छ है, म कतै बढेको छैन। ल डी नम्बर 1 के डीमा छु। ओके ओके, डी नम्बरमा 2 by x square, okay 2 by x square plus 3 by x छ, 3 बाई एक्स। अब सुरुमा त let why गरिदिने, यो त सिम्पल भयो है, वाइ गरिदिने प्लस 3 बाई एक्स गरिदिने। ल हेर्नुहोस् यहाँनिर हाम्रो फर्मुला त छ है, हाम्रो यहाँ डिभाइडको फर्मुला छ, नभएको होइन, त्यो म देखाउँदैछु। एउटा you into भी, एउटा मल्टिप्लाईको छ फर्मुला, एउटा चाहिँ you by भी डिभाइडको फर्मुला छ है हामीसँग, नभएको होइन। तर यहाँ डिभाइडको फर्मुला कस्तो बेला लगाउने भन्दा माथि पनि यस्तै एक्स दिएको छ कि, माथि पनि केही भ्यारिएबल दिएको छ भने डिभाइडको फर्मुला लाउने, माथि कन्स्ट्यान्ट छ भने डिभाइडको फर्मुला नलाए पनि हुन्छ। एकदम सजिलो मेथडबाट हामीले गरे हुन्छ। सजिलो मेथड भनेको पहिला सुरु differentiating with respect to x on both side गर्नुहोस्, ठिक छ। Differentiating with respect to x on both side गरिसकेपछि अब हामीले के गर्नु पर्यो, यता डिवाई बाई डिएक्स, यता त यस्तो क्वेसन बनाउनु पर्यो कि। अब यो एक्स स्क्वायरलाई माथि ल्याइदिने, इन्डिसेसको रुल अगाडि मैले पढाएको थिएँ नि लगवाला भिडियोमा है। अब हामीले के गर्ने, एक्सलाई चाहिँ माथि लिएर जाने। सो यो एक्स स्क्वायरलाई माथि लिएर जाँदाखेरि 2 को 2 भयो। इन्डिसेसको फर्मुला याद छ नि, कुनै पनि तलको आइटमलाई माथि लाँदाखेरि हाम्रो माइनस भएर जान्छ। सो एक्सको पावरमा -2 भएर माथि गयो, प्लस 3 को 3 भयो। कुनै पनि आइटम तल छ भने माथिबाट जान्छ। तर एक्सको पावरमा 1 छ, सो यो माथि जाँदा एक्सको पावर -1 भयो। अब यसलाई डेरिभेटिभ गर्ने हो। अब यसलाई डेरिभेटिभ गर्न त सकिन्छ, डिवाई बाई डिएक्स। अब बल्ल लेख्नु होला, अहिलेलाई वाइ मात्र लेख्नुहोस् है। अहिलेलाई यहाँ यतिलाई वाइ लेख्नुहोस्, हामीले क्वेसन बनाएको थिएनौँ। अनि यहाँ why equals to भयो। ल है, यो यसलाई माथि लेखेर डिफ्रेन्सिएटिङ तल लेखे नि हुन्छ है। ल, जतिखेर डेरिभेटिभ गर्ने त्यतिखेर डिफ्रेन्सिएटिङ लेखौँ, होइन? डिवाई बाई डिएक्स भयो। अब त पावर रुल लगाउनुहोस् न। टूको टू भयो, पावरमा -2 छ, सो -2 अगाडि आउँछ, ठिक छ? टूको टू भयो, -2 अगाडि आउँछ, इन्टु एक्सको एक्स भयो, माइनस टूमा -1 हुन्छ। हाम्रो रुल त त्यही हो, -1 गराउने हो। प्लस थ्रीको थ्री भयो, -1 अगाडि आउँछ, एक्स माइनस वानमा -1 हुन्छ। यो भनेको कति हो? टू टू जा। हामीले ल यहाँ डेरिभेटिभ गऱ्यौँ भने यहीँनिर राखिदिउँ न त, डी यसरी बाई डिएक्स, यसरी डेरिभेटिभ गऱ्यौँ। ल, गऱ्यौँ डेरिभेटिभ। सो टू टू जा -4, two into -2 -4, एक्सको पावर -3। अब माइनस हुन्छ, किनकि थ्री वान जा थ्री हुन्छ, यो माइनसले माइनस गराउँछ, सो -3 एक्सको पावरमा -2 भयो, ठिक छ? यतिसम्म ठिक छ। सो यो यसलाई तल यसरी एन्सर क्वेसन यसरी तल दिएको थियो भने यसलाई पनि तल लैदिउँ न, -4 अपन यो एक्सलाई यसरी तल लगेर क्युब गराइदिउँ, पोजिटिभ भइहाल्यो। अनि यतापट्टि नि -3 अपन यसलाई तल लगेर पोजिटिभ गराइदिउँ, भइहाल्यो। अझै राम्रो एन्सर चाहिन्छ भने यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, माइनस कमन लेखिदिएर 4 by x cube plus 3 by x square गराइदिए पनि भयो, ठिक छ? केही कन्फ्युजन छ? छैन नि है? हो, भनेपछि यो हाम्रो भनेको वानको डी नम्बरको यो अलिकति तल दिएको आइटमलाई, एभ्री टाइम क्वेसन हेर्ने, तल दिएको आइटमलाई चाहिँ हामीले माथिपट्टि लगेर चाहिँ के गर्नु पर्यो त? माइनस छ भने तल दिएको माइनसलाई माथिपट्टि गएर प्लस गराउनु पर्यो। यदि काट्न मिल्छ भने काट्ने। अब ई नम्बरमा हेर्नुहोस्, अब हाम्रो काट्ने क्वेसनहरू आउँछ। यसको 3 र 4 नम्बरको फर्मुलावाला बाँकी नै छ। अहिले हामी पावर रुलमा मात्र छौँ, ठिक छ? ल, अब हामीले ई नम्बर गर्छौँ। यतापट्टि केही कन्फ्युजन छ भने कमेन्टमा सोध्नु होला है। मजाले एकदम राम्रोसँग गर्नुपर्छ है। वानको ई नम्बरमा हाम्रो के छ भन्दाखेरि एक्सको power 5 minus 2x cube, 2x cube plus x upon के छ त? एक्स नै छ। अब हेर्नुहोस्, पहिला सुरु वाइ लेख्ने, वाइ लेखेर यो गरिहाल्ने, होइन? हाम्रो फर्स्ट काम त गरिहाल्ने, तर अपन यक्स छ। यो यक्स भनेको त सबैको लागि हो नि है। अब यो डेरिभेटिभ गर्न माथि लिएर आउनु झन्झट हुन्छ। यो सबैको लागि हो। यो भनेको त एक्स 5 अपन यक्स हो, 2x cube upon x हो र एक्स अपन यक्स हो, सबैको लागि हो। सो काटकुट गऱ्यो भने त यो यो काटेर एक्स फोर बाँकी रह्यो, यो यो काटेर टु एक्स स्क्वायर बाँकी रह्यो र यो यो काटेर हाम्रो वान बाँकी रह्यो, ठिक छ? यस्तो बाँकी रह्यो नि त। त्यस्तो गाह्रो क्वेसनलाई हामीले सजिलो गरायौँ नि त, सजिलो गरायौँ। सो हामीले के गर्छौँ? Differentiating with respect to x on both side गर्छौँ। अब डेरिभेटिभ गर्छौँ, ठिक छ? अब डेरिभेटिभ गर्दा dy by dx equals to d x four minus 2x square plus 1। अब यसको डेरिभेटिभ गर्न त आइसक्यो होला तपाईँहरूलाई, ठिक छ? यो एक्स फोरको पावर रुल, फोर अगाडि आउँछ, एक्सको x four minus one, minus two two जा फोर हुन्छ, एक्सको x two minus one plus वानको त zero. Every time constant term एक्लै आउने बित्तिकै जिरो। सो हाम्रो के भयो? फोरको फोर भयो, एक्सको पावरमा थ्री भयो, माइनस फोरको फोर भयो, टू टू जा फोर भयो। सिधै मैले फोर लेखेको छु है, किनकि यो टू अगाडि आएर फोर भएको। यसरी बुझाउनु फेरि कसरी फोर आयो भन्नुहुन्छ, टू टू नै थियो, अगाडि टू आएर फोर भएको यसरी है। ल, टू टू जा फोर भयो, एक्सको एक्स भयो, प्लस जिरो परेन। सो यसको एन्सर रहेछ 4x cube minus 4x रहेछ यसको एन्सर। वानको ई नम्बर पनि भयो है। ल, अब मैले तपाईँहरूलाई सुरुमै कन्सट्यान्ट भने, कन्सट्यान्ट मैले वानको एफतिर बढेँ है। मैले तपाईँहरूलाई सुरुमै कन्सट्यान्ट टर्म भने के हो, भेरिएबल टर्म भने के हो भनेर भनेको थिएँ, ठिक छ? जस्तै 1 2 3 4 आयो भने कन्सट्यान्ट। अहिलेको लागि हाम्रो यो डेरिभेटिभमा वानको एफ नम्बर हेर्नुहोस् है। किन मैले त्यस्तो भने, एबिसिडी नै हाम्रो लागि यसमा अहिले कन्सट्यान्ट हो। एबिसिडी पनि हाम्रो लागि के हो? कन्सट्यान्ट हो। यो च्याप्टरमा हाम्रो लागि एबिसिडी कन्सट्यान्ट हो। अनि त्यसपछि एक्सवाई जेड टीहरू चाहिँ हाम्रो लागि भेरिएबल हो, होइन? सो एबिसिडीलाई पनि जसरी हामीले 1 2 3लाई ट्रिट गर्थ्यौँ नि, 1 2 3 एक्लै आयो भने चाहिँ जिरो गरिदिने, 1 2 3 चाहिँ कुनै नम्बरसँगै आयो भने चाहिँ जस्ताको त्यस्तै छोडिदिने, डेरिभेटिभ नगर्ने, वास्ता नगर्ने गर्थ्यौँ नि। हो, त्यस्तै गर्नु पर्यो if ABCD दिएको छ भने। र कहिलेकाहीँ एबिसिडी दिएर तपाईँहरूलाई इक्जाममा आउनु सक्छ, त्यही भएर ध्यान दिएर सुन्नु होला। र यसरी ध्यान दिएर सुन्दै वानको एन वानको एफ होइन, यो त मैले टु नम्बर गरिरहेको छु यत्रो बेर है, सरी फर my mistake. टूको एफमा हेर्नुहोस्, एएक्स स्क्वायर ए आछ है, plus bx plus c by के छ त? एक्स छ। ओके, By x छ। सल्युसन गरौँ। अब यहाँनिर धेरै कुरा भन्नु छ तपाईँहरूलाई, मजाले सुन्दै जानुपर्छ है, मजाले सुन्दै जाने। यो फर्मुला म अहिले भन्छु, यहाँ फर्मुला जोड्दै जाँदा सुरुमा त हामीले why equals to गर्नु पर्यो, y equals to x square plus bx plus c by x गर्नु पर्यो। अब फेरि अहिलेको जस्तै कुनै काटिने कुरा छ भने काटिदिइहालौँ। यो यो काटिन्छ, सो एएक्स बाँकी रहन्छ, प्लस यो यो एक्स एक्स काटिन्छ, बी बाँकी रहन्छ, प्लस सी बाई एक्स बाँकी रहन्छ। ठिक छ? के बाँकी रहन्छ त? सी बाई एक्स बाँकी रहन्छ है। अब यति बाँकी छ होइन? अब यति कुरा छ। अब यति कुरा भइसकेपछि अब हामीले यसलाई एएक्सलाई डेरिभेटिभ गर्न सकिन्छ, बीलाई सकिन्छ, सी। अब ऐको आयो नि, ऐको हाम्रो एफ नम्बर कति अगाडि नम्बर डी नम्बरतिर गरेको थियौँ नि, एक्सलाई माथि लानु पर्यो जहिले नि, तल एक्स हुने बित्तिकै माथि लानु पर्यो। सो एक्सको पावर -1 गरेर क्वेसन गराइदियौँ र हेर्नुहोस्, हामीले क्वेसनलाई कसरी चेन्ज गरेर यतिसम्म लिएर आयौँ। अब के गर्नु पर्यो? Differentiating with respect to x on both side, दुई साइडमा चाहिँ विथ रेस्पेक्ट टु एक्स गर्ने। That is dy by dx भनेको d ax plus b plus c एक्सको power -1 by dx भयो। ठिक छ? अब मैले तपाईँलाई के भने, एबिसिडी भनेको हाम्रो कन्सट्यान्ट टर्म हो। सो कन्सट्यान्ट टर्म केसँग आएको छ हेर्नुहोस् त। ए को डेरिभेटिभ गर्नु परेन, किनकि एक्ससँग आएको छ। ए को डेरिभेटिभ गर्नु परेन, एक्ससँग आएको छ। अनि अर्को डिएक्स को मात्र डेरिभेटिभ, डिएक्स बाई डिएक्स भनेको त हाम्रो वान हो जहिले पनि डेरिभेटिभ गर्दा। ठिक छ? कसरी वान हो भन्दाखेरि ल हेर्नुहोस् त, डिएक्स बाई डिएक्सको डेरिभेटिभ गर्दा पावर रुल लगाइने भयो, यहाँनिर वान हुन्छ, वान अगाडि आउँछ, एक्सको पावर वान माइनस वान भनेको त वान इन्टु एक्सको पावर जिरो। सो यो भनेको वान हुन्छ जसरी, अथवा यो बुझे नि भयो, अथवा डिएक्स बाई डिएक्स काटेर चाहिँ वान आयो डेरिभेटिभ बुझ्दा पनि भयो। यो दुइटा मध्ये जुन बुझे पनि भयो। सो ए को ए भयो। यहाँ डेरिभेटिभ हेर्नुहोस्, ए को कन्सट्यान्ट टर्म हो नि त, कन्सट्यान्ट टर्म भेरिएबलसँग जोडेर आएको छ भने ए को ए भयो। तर कन्सट्यान्ट टर्मसँगै हाम्रो यहाँ डिएक्स बाई डिएक्स आएको छ, त्यसको वान लेख्नु पर्यो। सो हाम्रो ए इन्टु वान बाँकी रह्यो भनौँ न, ए नै बाँकी रह्यो, त्यो वान नलेखे पनि भयो, वा ए बाँकी रह्यो। प्लस अब यो बीको डेरिभेटिभ कति हुन्छ? बीको डेरिभेटिभ त जिरो हुन्छ, किनकि कन्सट्यान्ट टर्म एक्लै आएको छ। यहाँ हेर्नुहोस्, यो ए चाहिँ एक्ससँग आएर ए जस्ताको तस्तै छ, तर यो बी चाहिँ हाम्रो एक्लै आएको छ। सो यो बीको हाम्रो यहाँ जेरो हुन्छ। एभ्री टाइम बीको डेरिभेटिभ के हुन्छ त? जेरो हुन्छ। प्लस सीको सी भयो, भेरी कन्सट्यान्ट टर्म सी हो, तर एक्सको पावर -1 आएको छ। यसको डेरिभेटिभ गर्दा त पावर रुल लाउँदा -1 अगाडि आउँछ, एक्सको पावरमा -1 अनि फेरि -1 हुन्छ फर्मुला अनुसार, माइनस वानमा फेरि -1 हुन्छ फर्मुला अनुसार। सो यो भनेको ए हो, प्लस जिरो लेख्न परेन। यहाँ -1 छ, सो माइनस सी एक्सको पावरमा -2 भयो। यसलाई अझै मिलाएर लेख्ने हो भने a minus c by x square भयो। ठिक छ? A minus c by x square यतिमा छोड्दै पनि भयो। होइन, म एक्स स्क्वायरलाई एलसिएम लेख्छु भनेर x square a minus c upon x square यस्तो गरेर यता एलसिएम लेख्दै नि भयो। डेरिभेटिभको फिक्स्ड एन्सर हुन्छ भन्ने हुँदैन। तपाईँले कतिसम्म लिएर जान सक्नुहुन्छ स्टेप, तपाईँले यो दुईटा लाइन बिगार्न भएन। डेरिभेटिभ गरेको यसको फिक्स्ड हुन्छ भन्ने हुँदैन है। ल, यो हाम्रो टूको एफ नम्बरसम्म भयो। मैले आज टू नम्बर भ्याएँ भने नि धेरै भ्याउँछु है। ल, टूको एफ नम्बर भ्याएँ। अब दुईटा फर्मुला थपिन्छ तपाईँको। यहाँ हेर्नुहोस् त, तिनवटामा अब दुईटा फर्मुला थपिन्छ। ल, यहाँ हेर्नुहोस् फर्मुला, यदि डीको इको पावरमा एक्स छ, यसलाई डेरिभेटिभ गर्नु पर्यो। इको पावरमा एक्सलाई डेरिभेटिभ गर्नु पर्यो भने इको पावर एक्स नै हुन्छ, केही चेन्ज हुँदैन। ओके, इको पावर एक्स दियो, इको पावर एक्स त्यही भयो। तर इको पावरमा एएक्स कन्सट्यान्ट टर्म आयो, ए भनेको कन्सट्यान्ट टर्म ए आउन पनि सक्छ, 1 2 3 आउन पनि सक्छ, माइनस आउन पनि सक्छ, जेसुकै आओस्, कन्सट्यान्ट टर्म आयो भने त्यो ए अगाडि आउँछ अनि इको पावर एएक्स हुन्छ। ठिक छ है? यो फर्मुला मैले अगाडि पनि भनेको छु, त्यही पनि रिपिट गरिदिइराखेको हजुरहरूलाई है। डीको पावरमा एएक्स आयो भने त्यस्तो हुन्छ। यो दुईटा फर्मुला, अब यो यही फर्मुलाको आधारमा क्वेसनहरू छ। एफ नम्बर भयो, टूको एफ भयो। अब जी नम्बर हेर्नुहोस्। जस्तै जी नम्बरमा हेर्नुहोस् त, इको पावरमा थ्री एक्स छ। Solution y equals to eco पावरमा three x, differentiating with respect to x in both side है, मैले भनिराख्न परेन। So dy by dx is equals to dex by dx, यति त गर्न आयो। Or dy by dx is equals to, ल ल हेर्नुहोस्, इको पावरमा ए भनेको हाम्रो जे पनि हुन सक्थ्यो, कन्सट्यान्ट टर्म भनेको जे पनि हुन सक्यो, थ्री हुन सक्यो, राम हुन सक्यो, माइनस हुन सक्यो, माइनस एक्स हुन सक्यो, जेसुकै हुन सक्यो। अहिले हाम्रो लागि कन्सट्यान्ट टर्म थ्री छ। सो त्यो थ्री मल्टिप्लाई भएर अगाडि आउँछ, एक्स आउँदैन, थ्री मात्र आउँछ, कन्सट्यान्ट टर्म मात्र अगाडि आउँछ। सो थ्री मात्र अगाडि आयो, थ्री इको पावरमा थ्री एक्स जस्ताको तस्तै सक्यो। दुई लाइन, ओके, दुई लाइन है, साँच्ची दुई लाइनमा सक्यो। अब जस्तै एच नम्बरको हेर्नुहोस् न, एच नम्बरको के छ? इको पावरमा एएक्स छ प्लस इको पावरमा बिएक्स छ। अब के गर्ने? इको पावरमा एएक्स, इको पावरमा बिएक्स भनेको त why equals to eco पावरमा ax प्लस इको पावरमा बिएक्स। अब differentiating with respect to x on both side गरेर डिवाई बाई डिएक्स गरेर अब फर्मुला लगाउनु भयो भने dEax upon dx plus dEbx upon bx। अब फर्मुला अनुसार के हुन्छ? कन्सट्यान्ट टर्म मात्र अगाडि आउँछ। सो हाम्रो लागि कन्सट्यान्ट टर्म भनेको ए मात्र हो। सो ए अगाडि आयो, इको पावरमा एएक्स जस्ताको तस्तै, प्लस बी अगाडि आयो, इको पावरमा बिएक्स जस्ताको तस्तै। अरू केही छ त गर्नुपर्ने? ई अब यो यस्तो आयो भने मुखले भन्न सक्यो, ए अगाडि आउँछ इएक्स, प्लस बी अगाडि आउँछ बी इन्टु इबिएक्स। कति सजिलो छ जी र एच नम्बर। अब हामी जान्छौँ आई नम्बरमा, अनि जेसम्म चाहिँ म आजको क्लासमा गराउँछु है, आई र जे गराउँछु है। दुईवटा क्वेसन बाँकी छ, त्यसपछि चाहिँ हामीले नेक्स्ट भिडियोमा म 3 नम्बरको सल्युसन गराउँछु। ल ठिक छ नि है। जी र एच नम्बर कहाँ बुझ्नु हुँदैन, फर्मुला नै हो जी र एच नम्बर। अब हामी आई नम्बरमा जाऊँ। ओके, ल आई नम्बरतिर जाऊँ। आई नम्बरमा के छ भन्दा आई नम्बरमा इको पावरमा के छ? Two x. Okay, eco पावरमा two x minus eco पावरमा minus three x. अब के गर्नु पर्यो? सल्युसन गर्नु पर्यो। Why equals to eco पावरमा two x minus eco पावरमा minus three x गर्नु पर्यो, ठिक छ। यति गर्नु पर्यो। अनि त्यसपछि differentiating with respect to x on both side, differentiating with respect to है, डब्लुआरटी भनेको with respect to x on both side, x on both side गर्नु पर्यो। र यो भनेको dy by dx is equals to d eco पावरमा two x by dx minus d eco पावरमा minus three x by dx। Okay, यतिसम्म त भयो। यहाँ अड लेखेर डिवाई बाई डिएक्समा आउनुपर्छ एन्सर भन्छु है मैले एभ्री टाइम। अब यतिसम्म भयो होइन। अब यसलाई डेरिभेटिभ गर्ने। अब इको पावरमा टु एक्सलाई डेरिभेटिभ गर्दा के हुन्छ? टू अगाडि आउँछ अनि इको पावर टु एक्स जस्ताको जस्तै हो कि नै? हाम्रो यो रुल अनुसार हेर्नुहोस् त, टू कन्सटेन्ट टर्म अगाडि आयो, इको पावर टु एक्स जस्ताको जस्तै, माइनसको माइनस, यसलाई डेरिभेटिभ गर्दा माइनस थ्री अगाडि आउँछ, बाँकी जस्ताको जस्तै eco power minus three x जस्ताको जस्तै। अब यसलाई समेटेर लेख्दा therefore dy by dx कति आउँछ? टू इको पावरमा two x minus minus plus, यही झुक्काको हो कि यही झुक्काको माइनस माइनस प्लस हामीले झुक बिर्सिने कुरा, थ्री इको पावरमा माइनस थ्री एक्स। सक्यो सक्यो। केही छ त? केही पनि छैन। I number पनि भयो। ओके, now जे नम्बरमा चाहिँ इको पावर थ्री एक्स अनि टू प्लस इको पावर three x रहेछ। ल सजिलै छ, जे नम्बर पनि हामीले हेरिहालौँ है। जे नम्बर नि हाम्रो त्यस्तो गाह्रो होइन, जे नम्बर नि सजिलो क्वेसन हो। ल जे नम्बरमा के छ भन्दाखेरि इको पावरमा थ्री एक्स, इको पावरमा कति? थ्री एक्स अनि टू प्लस इको पावरमा एक्स, इको पावरमा थ्री एक्स अनि टू प्लस इको पावरमा एक्स। ल यता हेर्नुहोस् त, अब यो क्वेसनमा के गर्ने होला? यो क्वेसनमा सल्युसन गरेर क्वेसन बनाऊँ त। Why equals to, अब यसले यसलाई नि मल्टिप्लाई गर्नु पर्यो, यसले यसलाई नि मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। भनेको टू थ्री हामीले के गर्नुपर्छ? यसले दुईलाई मल्टिप्लाई गर्नुपर्छ कि अगाडिको जस्तै क्वेसन हो कि यस्तो आउने बित्तिकै ब्राकेटमा आउने बित्तिकै हामीले मल्टिप्लाई गर्नुपर्छ भनेर बुझ्ने। सो इको पावरमा थ्री एक्स इन्टु टू भयो, किनकि जोडिँदैन है यो नर्मली। अब हामीले यसलाई मल्टिप्लाई गरेपछि त केही गर्नै मिल्दैन। E three x e three x into टूको two नै हुन्छ, प्लस इको पावरमा एक्स इन्टु इको पावरमा थ्री एक्स। अब इन्डिसेसको रुल अनुसार यो त भनेको त टू अगाडि लेखेँ, टू ई थ्री एक्स लेखेँ यसरी, प्लस इन्डिसेसको रुल अनुसार त पावरमा भएको आइटम त प्लस हुन्छ नि त, so x plus three x भयो, ठिक छ। इन्डिसेसको रुल अनुसार कुनै पनि दुइटाको बेस सेम भनेको बेस सेम छ भने पावर प्लस हुन्छ, सो पावर प्लस भयो। नाउ अब के गर्नु पर्यो? Differentiating with respect to x on both side. अब हामीले डेरिभेटिभ गऱ्यौँ। Now derivative गरिसकेपछि के गरौँ त? Dy by dx equals to d two eco power three x by dx। मैले चाहिँ छुट्टा छुट्टै गराइदिएँ है यसमा चाहिँ, डी eco power x plus three x by dx। ल डेरिभेटिभ गरेँ, टूको टू भयो किनकि कन्सट्यान्ट टर्म भेरिएबलसँगै आएको छ, थ्री अगाडि आउँछ, बाँकी इको पावर थ्री एक्स जस्ताको तस्तै, ठिक छ है। प्लस इको, अब हेर्नुहोस् त, अब यहाँ के गर्नु पर्ला? अब यहाँ इको पावर थ्री एक्स plus माथि पावरमा एक्स छ। अब यसको लागि सुरुमा त कुन कन्सट्यान्ट कुन भेरिएबल भनेर थाहा छैन, सुरुमा एकछिन डेरिभेटिभ नगरौँ न, एक्सलाई कमन लेखिदिउँ त। एक्सलाई कमन लेखिदियो भने मानौँ एक्सलाई कमन लेख्दैन, वान प्लस थ्री बाँकी रहन्छ है।
Eco power one plus three बाँकी रहन्छ। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। कमन लेखिदियो भने यसरी वान प्लस थ्रीको पावरमा यस्तो बाँकी रहन्छ नि। अब डेरिभेटिभ गरौँ त, सजिलो हुन्छ। यो भनेको सिक्स भयो, eco power three x plus, यसलाई डेरिभेटिभ गरेको थिएनौँ नि त हामीले, जस्ट मिलाएको थियौँ नि त। वान प्लस थ्रीलाई मिलाइदियो। अब यो भनेको कन्सट्यान्ट, वान प्लस थ्री अगाडि आयो, त्यो भनेको फोर हो नि त। वान प्लस थ्री भनेको फोर अगाडि आयो। सो फोरको फोर भयो र इको पावरमा कति हुन्छ? इको पावरमा हाम्रो अब कन्सट्यान्ट टर्म अगाडि आएपछि माथि पावरमा फोर एक्स नै हुन्छ है। कन्सट्यान्ट टर्म अगाडि आएपछि यो भनेको त फोर एक्स नै हो। थ्री प्लस वान भनेको त फोर हो। सो हामीले एक्स प्लस थ्री एक्स गरेर पनि भयो, यत्तिकै छोड्दै पनि भयो, एक्स प्लस थ्री एक्स छोड्दै नि भयो, अथवा वान प्लस थ्रीको ब्राकेटमा एक्स छोड्दै नि भयो। बुझ्नुभयो कि नै मैले अगाडि फोर कसरी लेखेँ? जस्ट अब डेरिभेटिभ त गर्नु पर्यो। हाम्रो काम भनेको कन्सट्यान्ट टर्मलाई अगाडि लेख्ने हो। सो यहाँ त एक्स भनेको भेरिएबल हो, वान प्लस थ्री कन्सट्यान्ट हो। सो वान प्लस थ्रीलाई मैले अगाडि लेखिदिएँ। अनि फेरि इको पावर मिलाएर जस्तो थियो नि क्वेसन, त्यस्तै गराइदिएको कि केही गर्न सजिलो हुन्छ कि भनेर। जस्तो थियो क्वेसन, मैले त्यस्तै गराइदिएको, अरू केही पनि गराएको होइन है। जस्तो थियो त्यस्तै गराएको। ल, यतिमै छोड्दै नि भयो एन्सर। होइन, म कमन लिन्छु नि त। भन्नुहोस्, यहाँ सिक्स छ, यहाँ फोर छ, सो मैले टू कमन लिएँ, ठिक छ। यहाँ इको पावर थ्री एक्स छ, यहाँ नि इको पावर थ्री एक्स पनि छ, इको पावर एक्स नै छ। सो eco power three x common लियो भने यता कति बाँकी रह्यो? टू थ्री जा सिक्स। यो त सबै कमन गयो। यति त यी हेर्नुहोस्, कमन गइसक्यो। प्लस टू टू जा फोर, eco power three x common गयो, इको पावर एक्स बाँकी छ, किनकि मल्टिपलको फर्ममा थियो नि त त्यो। त्यही कमन लिनको लागि चाहिँ मैले यसरी लेखेको कि तल चेन्ज नगरेको। अनि इको पावर यसरी कमन लिएर एन्सर मिलाउनलाई हो यो जस्तो गरेको। यतिमै छोड्दै नि भयो, यसमा छोड्दै नि भयो। यतिसम्म चाहिँ डेरिभेटिभ हान्नै पर्यो, डेरिभेटिभ गर्नै पर्यो। यहाँ मैले एक्स कमन किन लिएको? कन्सट्यान्ट टर्म निकाल्नलाई। कन्सट्यान्ट टर्म भनेको फोर अगाडि निकाल्नलाई मैले एक्स कमन लिएको। हामीले एक्स कमन लिनै पर्छ है। र आजको भिडियोमा यो क्वेसनमा हाम्रो के के को रुल आयो? पाँचवटा रुल, एकदम इम्पोर्टेन्ट रुल, 1, 2, 3, 4, 5, यो पाँचवटा रुल आयो। प्लस मैले चाहिने इक्जाममा आउने टाइपको सबै क्वेसन गरिदिएँ, हरेक क्वेसन गरेँ जस्तो लाग्छ। र नेक्स्ट भिडियो भनेको थ्री नम्बरमा चाहिँ हामीले मल्टिप्लाईवाला फर्मुलावाला, यो डी you into भी र अनि डी ऊवाला फर्मुला, you into भी र you by भीवाला फर्मुलाको अझै इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ। र थ्री नम्बरमा पनि त्यस्तै त्यस्तै क्वेसनहरू छ। फोर नम्बरमा डिभाइडवाला छ, मल्टिप्लाईवाला छ। त्यो गर्दै हामी बिस्तारै बिस्तारै अघि बढ्छौँ है। भिडियो आउँछ, नआत्तिनुहोस्। तपाईँहरूको अब रुटिन आउने बेलासम्म भिडियो आइरहेको छ। Thank you for watching till the end. Subscribe गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र डेरिभेटिभ कुनै पनि फ्याकल्टीको होस्, तपाईँहरूलाई चाहिँ एकदम युजफुल हुन्छ भन्दै यो भिडियोलाई चाहिँ एन्ड गर्छु। नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट नम्बर लिएर आउँछु है त। Thank you for watching, bye bye.